दर्शकवृन्द नमस्कार। अहिले म तपाईँलाई देखाउँदैछु यो घाेडाघाेडी ताल, यो कैलालीको घाेडाघाेडी तालको यो तपाईँको घाेडाघाेडी नगरपालिकामा रहेको यो घाेडाघाेडी ताल विशाल ताल छ। यहाँ कमलका फुलहरू फुलेका छन् र अहिले यति बेला तपाईँ देख्न सक्नुहुन्छ यो बाँदरहरू यिनलाई खानाको अभाव भएर होला यो नदीमा यो कमलका फुलका ती डाँठ अथवा त्यहाँ फुलभन्दा मुनिको भाग अथवा कुन भाग चाहिँ यिनीहरूले खाँदैछन्। हेर्नु यहाँ यिनीहरूले यहाँ खाँदैछन्, यता त्यो खोज्दैछ नि सानो बच्चा माउ है, कोही यहाँ रुखमा पनि बसेका छन्, देख्न सक्नुहुन्छ बाँदरहरू। गर्मी पनि निकै छ। अलिक एउटा अलिक ठुलो खालको बाँदर यहाँ छ, यो खोज्दैछन् के के खानेकुराहरू, कन्दमूल जस्तै बाँदरले खाइरहेका छन्। अर्को पनि आयो बाँदर यता, सानो बाँदर यहाँ छ। यता यही जङ्गलमा वरिपरि जङ्गल पनि छ र यिनीहरूले यो तालमा भएको यो कमलको फुलको डाँठा त कुनै भाग यिनीहरू खाइरहेका छन्। मलाई नि खास थाहा भएन, मैले पहिलोचोटि देखेँ। सानो बच्चा, सानो बच्चा आमा होइन, त्यसरी यहाँ छन्। त्यहाँ के तान्दैछन्, ए डाँठहरू पनि तानेर, डाँठ त गुलियो भाग, यो कमलको फुलको डाँठ यो कलिलो भाग पनि चुस्दै खाँदै, अनि यो डल्लो जस्तो पनि के खाइरहेछन्, खाइरहेका थिए। कुन चाहिँ भाग हो त्यो मैले यकिन गर्न सकिनँ। पर रुखमा छन् सानो बच्चादेखि माउ बच्चा, हेर्नु सानो एकदम सानो बच्चा त अति प्यारा र एकदम माया लाग्दा गुडिया जस्ता। पर सानो बच्चा हेर्नु त, सानो बच्चा त्यहाँ ल्याएन, सानो बच्चा त्यहाँ उसले केही खोज्दैछ, सायद डाँठ भाँच्ने हो कि के हो कि। अर्को सानो बच्चा रुखमा टुप्पामा छ, हाँगामा बसेको छ, सानो साना। के खोज्दैछन्। यो घाेडाघाेडी ताल हो र कमलहरू फुलेका छन् है, पर परसम्म ताल छ। अहिले म बिहानै आएँ, यो लगभग 8 8:30 बज्दैछ, तर यहाँ कोही पनि पर्यटक आइसक्नु भएको छैन। यो कैलाली जिल्लाको सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको घाेडाघाेडी नगरपालिकामा रहेको यो घाेडाघाेडी ताल प्राचीन ताल हो। यसमा मलाई यकिन त धेरै कुरा थाहा छैन, तैपनि घोडा र घोडी सम्बन्ध केही यो कथा किंवदन्ती भनाइ अथवा रहेको छ। र यसले यो बाँदरले, माउ बाँदरले, आमा बाँदरले यो बच्चालाई काखमा लिइरहेको छ, तपाईँ देख्नुहुन्छ टाँसिएर बसेको छ आमा काखमा। सानो बच्चा छ, हेर्दै माया लाग्दो, दया लाग्दो होइन, टिठ लाग्दो। हो।